2082 साल असोजको 5 गते आइतबारको दैनिक राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन आज हामीले विशेष गरेर 5 गतेको राशिफल खण्ड पनि श्रवण गर्नेछौँ, पञ्चाङ्ग खण्ड पनि श्रवण गर्नेछौँ। तत्पूर्व सबैले भगवानलाई स्मरण गर्दै, मङ्गलाचरण गाउँदै, भगवानलाई सम्झाउँदै आजको दिन सुखमय व्यतीत होस्, आजको दिन आनन्दमय व्यतीत होस्, सोच्नुभएका कार्यहरू परिपूर्ण हुन्, सोच्नुभएका कामहरू सबै बनाउनु भनेर भगवानलाई प्रार्थना गर्दै हामीले राशिफल खण्ड श्रवण गर्नेछौँ। तत्पूर्व भगवानलाई सम्झाउँदै एउटा मङ्गलाचरण गाउनेछौँ। ॐ लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। आज मिति 2082 साल असोजको 5 गते, इस्वी सन् 2025 सेप्टेम्बर 21 तारिक रहेको छ। त्यसैगरी आज शक सम्वत 1947, नेपाल सम्वत 1145 सिद्धार्थी नाम गरेको संवत्सर चलेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ, शरद ऋतु रहेको छ, आइतबार रहेको छ, आश्विन कृष्ण पक्ष रहेको छ, आज औँसी तिथि पनि रहेको छ, पूर्व फाल्गुनी नक्षत्र रहेको छ, शुभ योग रहेको छ भने चतुष्पद नाम गरेको आज करण रहेको छ। सिंह राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। आनन्दादि योग अन्तर्गत आज छत्र नाम गरेको योग रहेको छ। दिनमान 12 घडी 8 फला रहेको छ भने सूर्योदय 5 बजेर 52 मिनटमा हुनुहुनेछ, सूर्यास्त 18 बजे हुनुहुनेछ। औँसी श्राद्ध पनि आज रहेको छ। पितृ विसर्जन यानि कि आजबाट पितृपक्ष समाप्त हुँदैछ। सोह्र श्राद्ध भनेर हामीले पितृहरूलाई आह्वान गरेर, पूजा गरेर, उपासना गरेर जति पनि बस्नुभएको छ पितृहरूलाई विसर्जन गर्ने समय पनि आज रहेको छ। त्यसैगरी कन्या राशिमा सूर्य गोचर गरिरहनु भएको छ भने बृहस्पति मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ, शनिदेव मीन राशिमा गोचर गर्दै हुनुहुन्छ, सिंह राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। यो त हामीले आजको लागि पञ्चाङ्ग खण्ड के कस्तो रहेको थियो यहाँहरूलाई श्रवण गराइसकेका छौँ। अब हामी कुरा गर्नेछौँ आजको दिन मेषदेखि मीनसम्मका 12 राशिका लागि राशिफल के कस्तो रहनेछ र कुन भगवानलाई स्मरण गर्नुपर्छ त्यसका बारेमा पनि मैले यहाँहरूलाई सम्पूर्ण कुराको जानकारी त टक्राउने नै छु। त्योभन्दा अगाडि आजको हामीले समयको ज्ञान पहिला प्राप्त गर्नेछौँ। आजको दिन सबैभन्दा राम्रो समय कुन बेलामा रहनेछ, कुन बेलामा नराम्रो समय रहनेछ, राहु काल आजको शुभ समय र अशुभ समयको बारेमा मैले यहाँहरूलाई जानकारी टक्राउनेछु। सबैभन्दा पहिला 5 बजेर 51 मिनटबाट 7 बजेर 23 मिनटसम्मको समय उद्वेग समय रहनेछ भने 7 बजेर 23 मिनटबाट 8 बजेर 54 मिनटसम्मको समय चर समय रहनेछ। त्यसैगरी 8 बजेर 54बाट 10 बजेर 25 मिनटसम्म लाभ समय रहनेछ भने 10 बजेर 25 मिनटबाट 11 बजेर 56 मिनटसम्म आज अमृत समय रहनेछ। त्यसैगरी 11 बजेर 56 मिनटबाट 13 बजेर 27 मिनटसम्म काल समय रहनेछ। 13 बजेर 27 मिनटबाट 14 बजेर 59 मिनटसम्म शुभ समय रहनेछ भने 14 बजेर 59 मिनटबाट 16 बजेर 30 मिनटसम्म रोग समय रहनेछ। 16 बजेर 30 मिनटबाट 18 बजेर 1 मिनटसम्म उद्वेग समय यसरी रहनेछ। आजको दिनको लागि सबैभन्दा उत्तम समय, सबैभन्दा बेस्ट समय भनेको 10 बजेर 25 मिनटबाट 11 बजेर 56 मिनटसम्म रहनेछ भने आजको लागि सबैभन्दा नराम्रो समय भने 11 बजेर 56 मिनटबाट 13 बजेर 27 मिनटसम्म रहनेछ। यो त हामीले आजको लागि के कस्तो समय रहेको थियो भनेर मैले यहाँहरूलाई जानकारी टक्राएको छु। अब हामी कुरा गर्नेछौँ मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको के कस्तो रहनेछ। यहाँहरू आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ, जन्म कुण्डलीहरू बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गरेर हेराउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। व्हाट्सएप नम्बरहरूमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ र हजुरहरूले मेसेज पनि गर्न सक्नुहुनेछ। भन्दै आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
पढाइमा प्रतिस्पर्धामा जित्न सक्ने सम्भावना आजको दिन मेष राशिका जातकहरूका लागि रहेको देख्न सकिन्छ। आर्थिक स्थिति राम्रो रहनेछ। जागिरमा हुनुहुन्छ भने तपाईहरूका लागि आज केही अबजसहरू खप्नुपर्ने हुन सक्छ।
वैदेशिक क्षेत्रमा हुनुहुन्छ, अध्ययनको सिलसिलामा हुनुहुन्छ भने आजको लागि अत्यन्तै राम्रो रहेको छ। तपाईँले विशेष गरेर वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने शुभ समाचारहरू पनि सुन्न पाउनुहुनेछ। पारिवारिक मेलमिलाप तपाईँहरूको आज राम्रो रहनेछ। स्वास्थ्यमा सामान्य रहनेछ भने धार्मिक कार्यहरूमा मन जानेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सुन्तला रङ। तपाईँले भगवान शिवजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन अत्यन्तै सुखमय आनन्दमय तपाईँको व्यतीत हुनेछ।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि आज पढाइमा लक्ष्य प्राप्ति सहज हुने देखिएको छ। पैसाको क्षेत्रको कुरा गर्नुपर्दाखेरि व्यवस्थापन गर्न सक्नुहुनेछ। आर्थिक स्थिति अत्यन्तै राम्रो रहनेछ। जागिरमा कामको मूल्याङ्कन तपाईँको हुनेछ। तपाईँले गर्नुभएको परिश्रम अनुसारको मूल्याङ्कन तपाईँको आज हुने देखिएको छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन सामान्य रहन सक्छ। पारिवारिक जमघटले सुख आनन्द प्राप्त हुनेछ। स्वास्थ्यमा केही सुधार आउनेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ भने आजको दिनको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ बैजनी रङ। तपाईँले भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै आजको दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईँको व्यतीत हुनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज नयाँ जिम्मेवारी थपिने सम्भावनाहरू रहेको देखिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने केही अवसरहरू तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा केही साथ सहयोग तपाईँले दिन सक्नुहुनेछ र पारिवारिक वातावरण आज अत्यन्त राम्रो रहनेछ। प्रेम सम्बन्धमा भने केही कठिनाइहरू आउन सक्ने सम्भावनाहरू रहेको छ। स्वास्थ्यमा सामान्य रहनेछ। धार्मिक क्षेत्रमा हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन केही नकारात्मक हुन सक्छ। पढाइ लेखाइको क्षेत्रमा एकाग्रता बढ्ने देखिएको छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। आजको दिन शुभारम्भ गर्दा तपाईँले भगवती दुर्गालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज शिक्षामा सफलता प्राप्त हुने देखिएको छ। आर्थिक स्थिति राम्रै देखिन्छ। तपाईँ कसै जागिर गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै अवसरले भरिपूर्ण भएको दिन हुन सक्छ। यात्रामा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा सामान्य रहनेछ। आजको लागि शुभ अङ्क 2 रहेको छ। शुभ रङ निलो रहेको छ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आज भगवान गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईँको व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूका लागि भने आजको दिन जागिरमा बढुवा वा मान सम्मान बढ्ने दिनका रूपमा पनि रहन सक्छ। तपाईँले गर्नुभएको कार्यको उचित मूल्याङ्कन आज हुनेछ। खर्च भने केही वृद्धि हुन सक्छ। खर्चमा नियन्त्रण गर्नुपर्ने आजको दिन रहन सक्छ। गरेर अगाडि बढ्नुभयो भने राम्रो रहन सक्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि आज केही नकारात्मक हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। सामाजिक क्षेत्रमा हुनेहरूका लागि मान सम्मान आज बढ्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि राम्रो रहेको छ। शुभ अङ्क आजको लागि 8 रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। आजको दिन सुरु गर्नु पूर्व तपाईँले भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईँको व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि, वैदेशिक क्षेत्रमा हुनेहरूका लागि अझ विशेष आजको दिन रहेको देख्न सकिन्छ। पारिवारिक मेलमिलाप राम्रो रहनेछ। दिनको उत्तरार्धमा भने घरमा केही सामान्य कुराहरूमा पनि झगडा हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि सतर्कता अपनाउनु पर्ने देखिन्छ। प्रेम सम्बन्धमा राम्रो मिठास बनाउनेछ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहनेछ। आगमन पैसाको विशेष राम्रो हुनेछ। अनुकूल वातावरणहरू तपाईँलाई बन्ने देखिन्छ। अध्ययनको क्षेत्रमा हुनेहरूका लागि आज नयाँ ज्ञान हासिल गर्ने समय पनि रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ रातो रङ। आजको दिन सुरु गर्नु पूर्व तपाईँले भगवती लक्ष्मीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईँको व्यतीत हुनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुनेहरूका लागि आज अध्ययनमा उत्कृष्ट प्रदर्शन, आफ्नो क्षमता देखाउन सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ भने अप्रत्याशित रूपमा खर्च हुने सम्भावनाहरू चाहिँ आज ज्यादा रहेको देखिन्छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आज केही अवसरहरू आज पनि तपाईँले पाउन सक्नुहुनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि आज केही नकारात्मकता रहे तापनि दिनको उत्तरार्ध पनि तपाईँको मन अत्यन्त प्रसन्न हुनेछ। शुभ अङ्क आजको लागि 9 अङ्क रहेको छ। शुभ रङ गुलाबी रहेको छ। आजको दिन सुरु गर्नु पूर्व तपाईँले भगवान महारुद्रलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा विशेष मन केन्द्रित रहने देखिन्छ। परिवारमा भने केही वैमनस्यता उत्पन्न हुन सक्ने सम्भावनाहरू रहेको छ। स्वास्थ्य स्थिति आज सामान्य रहनेछ। आर्थिक कारोबारको स्थिति तपाईँले आज विशेष गरेर नगर्नु हुन विशेष अनुरोध गरिन्छ। धार्मिक क्षेत्रमा मन जानेछ। दिनको उत्तरार्धमा भने तपाईँबाट केही राम्रा कार्यहरू पनि आज सम्पन्न हुन सक्नेछन्। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ कालो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान रामचन्द्रलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशिका जातकहरूका लागि मेहनत गरे अनुसारको प्रतिफल राम्रो मिल्ने देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा विशेष सफलता प्राप्त हुनेछ। तपाईँ परीक्षा दिन जाँदै हुनुहुन्छ या कुनै पनि प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि राम्रो रहनेछ। परिवारमा आपसी समझदारी बढ्नेछ। स्वास्थ्यमा सानो समस्या आउन सक्ने सम्भावनाहरू रहेको छ। आज केही सतर्कता अपनाउनु पर्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने सामञ्जस्यता कायम रहनेछ। धार्मिक कार्यमा मन आज जानेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान सूर्यदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशिका जातकहरूका लागि अध्ययनमा मन लगाउने समय रहेको देखिन्छ। पैसाको क्षेत्रको कुरा गर्नुपर्दा आर्थिक स्थिति अलिकति नकारात्मक बन्न सक्छ। आजको दिनमा तपाईँले ठुलाहरू लगानीहरू गर्दै हुनुहुन्छ भने आज केही सतर्कता अपनाउनु पर्नेछ। वैदेशिक क्षेत्रमा उनीहरूका लागि भने आजको दिन अत्यन्त राम्रो रहनेछ। केही ढिलासुस्ती भए तापनि प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। पारिवारिक जमघट र भेटघाट राम्रो रहनेछ। तपाईँले नसोच्नुभएका कार्यहरू आज तपाईँबाट सम्पन्न हुन सक्नेछन्। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। सामाजिक मान इज्जत तपाईँको आज बढ्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। तपाईँले दिनको सुरुवात गर्नु पूर्व भगवती दुर्गा देवी पार्वती मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नाले आजको दिन तपाईँको राम्रो हुने देखिन्छ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुनेहरूका लागि अत्यन्तै आत्मीयता बढ्ने र कार्यप्रति हौसलाका साथमा तपाईँले कार्यहरू सम्पन्न गर्ने दिनका रूपमा रहेको देखिन्छ। विशेष गरेर स्वास्थ्य स्थिति पनि आज तपाईँको राम्रो रहनेछ। परिवारमा केही माङ्गलिक कार्यहरू सम्पन्न हुन सक्नेछन्। तपाईँको मन अनुसारका कार्यहरू आज तपाईँले चाहनुभएका कार्यहरू आज सम्पन्न हुन सक्ने दिनका रूपमा पनि रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँले विशेष अवसरहरू प्राप्त गर्नुहुनेछ, तर ती अवसरहरू गुम्न पनि सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि केही विचार पुर्याउनुहोला। बोलीको केही नकारात्मक प्रभावहरू दिनको उत्तरार्धको समयमा पर्न सक्ने भएकाले बोल्दाखेरि केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सुन्तला रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आजको दिन भगवान गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईँको व्यतीत हुनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुनेहरूका लागि आज अध्ययन अध्यापनको क्षेत्रमा केही नकारात्मक भए तापनि अन्य क्षेत्रहरू सामान्य राम्रो रहेको देखिन्छ। स्वास्थ्य स्थितिमा भने केही सुधार अझ आउँदै जाने देखिएको छ। प्रेम सम्बन्धमा मिठासपन आउने देखिन्छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि केही वाद विवादहरू हुन सक्ने सम्भावनाहरू रहेको छ भने नशासँग सम्बन्धित रोग छ भनेदेखि तपाईहरूले आजको दिन केही सतर्कता अपनाउनु पर्नेछ। विशेष गरेर चिसोसँग जोगिनु पर्ने स्थिति बन्न सक्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ बैजनी रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान नारायणलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। यो त हामीले मेषदेखि मीनसम्मका 12 राशि उनीहरूका लागि आजको दिन के कस्तो रहेको थियो सम्पूर्ण कुराको जानकारी प्रदान गरेका छौँ। यहाँहरू दैनिक राशिफल खण्ड श्रवण गर्न रुचाउनुहुन्छ, आफ्ना बारेमा जान्न चाहनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, हामीसँग जोडिन सक्नुहुनेछ। र आफ्ना बारेमा हेराउन चाहनुहुन्छ भनेदेखि व्हाट्सएपका माध्यमबाट हजुरहरूले नम्बर देखिरहनु भएको छ, नम्बरहरूमा गएर बायोमा हामीले नम्बर राखिदिएका छौँ, नभए म्यासेज गरेर पनि हजुरले नम्बरहरू लिन सक्नुहुनेछ र व्हाट्सएपका माध्यमबाट समय बुकिङ गराएर हजुरले आफ्नो बारेमा सम्पूर्ण कुराको जानकारी लिन पाउनुहुनेछ भन्दै हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथ रूपमा हेरिरहनु भएको छ भने मयूर टेलिभिजनका माध्यमबाट देश विदेशबाट जहाँ जहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, भगवानको आशीर्वाद यहाँहरू सबैलाई वर्षा भइरहोस् भन्दै म भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा यहाँहरूबीचबाट बिदा माग्दछु। सबैको दिन सुखमय व्यतीत होस्। हर हर महादेव, जय शम्भो।